खुसी छु म।
के भन्नुहुन्छ?
खुसी राम्रो छु भन्छु। राम्रो औषधिले राम्रो गरे सबै कुरा राम्रो हुन्छ।
हजुर।
दुख्न यताउता सबै कुरो राम्रो हुन्छ नि त।
उहाँलाई धेरै धेरै जय जय मनाउँछु म, किनभने यहाँ बुढाबुढीलाई बाहिर निस्किन सक्नु छैन, घुँडा दुखेको छ, ऐया ऐया भनेको छ, उठ्दा नि ऐया, बस्दा नि ऐया, खाँदा नि ऐया, सुत्दा नि ऐया, कति गाह्रो छ। मलाई पनि त्यो पीडित भइरहेको, रातभरि सुत्न सक्दिनँ, खुट्टा दुख्ने, घुँडा दुख्ने, हात पोल्ने यस्तो भइरहेको थियो। बुढाबुढीहरूको सेवा गर्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्छु मैले टिभीमा, हेर्न त हेर्छु, तर पनि लेखापढी नभए मान्छे सबै कुरा त जानिँदैन होइन, तर पनि यो त मैले प्रत्येक दिन हेर्छु नै हेर्छु नै, तर के हो भनेर बुझिएन, आज बुझियो।
ए, प्रत्येक दिन टिभी हेर्नुहुन्थ्यो, के हो भने थाहा नै थिएन?
मलाई थाहा थिएन। अब दुख्छ ऐया भन्यो, उता फर्क्यो ऐया भन्यो, उता फर्क्यो ऐया भन्यो, बाथ भनेर भनेको थियो। एकपल्ट रगत जताउनु गएको थिएँ म मेडिकलमा, बाथ छ भनेको थियो। ए ल त ल बाथ रहेछ भइगयो त नि भनी मैले त्यसलाई वास्ता गरिनँ। मैले चाहिँ चाहेको थिएँ कि मैले यो जडीबुटी औषधि चाहिँ खाउँ भन्ने मलाई योजना चाहिँ थियो, तर मैले यो मौका नमिलेको, आज मौका मिल्यो। यसमा धेरै धेरै उहाँहरूलाई, जय टिभीलाई एकदमै धन्यवाद दिन्छु।
निःशुल्क दिनुभएको छ।
निःशुल्क पाउनुभयो?
निःशुल्क पाइएछ।
काठमाडौँको ठाउँमा नि निःशुल्क दबाई पाइँदो रहेछ?
पाइँदो रहेछ।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।